नमस्कार, स्वागत छ बुक नलेज युट्युब च्यानलमा। के तपाईको जीवनमा यस्तो क्षण आएको छ? तपाई यस्तो परिस्थितिमा उभिनु भएको छ जहाँ सही र गलतको निर्णय गर्न असम्भव जस्तै लाग्नेछ। तपाईको मन कर्तव्य, भावना र भविष्यको चिन्तामा अल्झिरहेको छ। यदि यस्तो छ भने भगवद् गीताको यो सम्पूर्ण सारबाट तपाईहरूले स्पष्ट मार्ग पत्ता लगाउनुहुनेछ। आजभन्दा करिब 5000 वर्ष पहिले इतिहासको सबैभन्दा ठूलो युद्ध मैदान कुरुक्षेत्रमा एक महान योद्धाको सामु पनि यस्तै सङ्कट खडा भएको थियो। उसको शरीर काँपिरहेको थियो, हातबाट धनुष चिप्लिरहेको थियो, आँखाबाट आँसु झरिरहेको थियो। त्यस्तै गहिरो चिन्ता र अन्धकारमा एक यस्तो दिव्य संवादको जन्म भयो जसले मानवताको कर्तव्य, ज्ञान र भक्तिको परम प्रकाश देखायो। आज बुक नलेज युट्युब च्यानलमा हामी तपाईहरूको लागि लिएर आएका छौँ श्रीमद् भागवत गीताको सम्पूर्ण सार। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला, जसले हामीलाई नयाँ ऊर्जा मिल्नेछ। हामी तपाईहरूलाई सर्वप्रथम कुरुक्षेत्रको मैदानमा लानेछौँ, जहाँ अर्जुनको चिन्ताग्रस्त मनस्थिति भगवान श्रीकृष्णको अमृत वाणी सुन्नेछौँ, उनको विराट स्वरूपको साक्षी बन्नेछौँ। भगवान श्रीकृष्णले अर्जुनको माध्यमबाट सम्पूर्ण मानव जातिको कल्याण गर्न र हृदयमा आध्यात्मिक ज्ञान रूपी चेतना विस्तार गर्न यो दिव्य ज्ञान यति अद्भुत छ कि यसलाई बुझ्ने ज्ञानी मानिस जन्म र मृत्युको चक्रबाट मुक्त भएर परम पद प्राप्त गर्नेछ। यो कथा त्यो समयको हो जुन द्वापर युगको अवसान र कलियुगको आगमनसँग निकट थियो। धर्म र अधर्म बीच एक निर्णायक सङ्घर्षको घडी आएको थियो। हस्तिनापुरको सिंहासनलाई लिएर कौरव र पाण्डवहरू बीचको विवाद चरम सीमासम्म पुगेको थियो। दुर्योधनको जिद्दी र अन्यायको कारण धर्मको स्थापनाका लागि युद्ध अनिवार्य भएको थियो। श्रीमद् भागवत गीतामा तीन प्रमुख अङ्ग रहेको छ: कर्मयोग, ज्ञानयोग र भक्तियोग। पहिलो 6 अध्यायमा कर्मयोग र बीचको 6 अध्यायमा भक्तियोग र अन्त्यको 6 अध्यायमा ज्ञानयोग प्रकाश गरिएको छ। र अन्तमा श्रीमद् भागवत गीताको त्यो महिमा जान्नेछौँ जुन आज पनि करोडौं मानिसहरूलाई शान्ति तथा मार्गदर्शन दिइरहेको छ। अब तपाईँ शान्त ठाउँमा बस्नुहोस्, सम्भव भए एयरफोन लगाएर सुन्नुहोस्, मनलाई शान्त राख्नुहोस्। यस दिव्य ज्ञानरूपी गङ्गामा आफूलाई डुबाउन तयार हुनुहोस्। अध्याय 1, कुरुक्षेत्रको युद्धमा सैनिकहरूको निरीक्षण। हस्तिनापुरको नेत्रहीन महाराज धृतराष्ट्र आफ्नो महलमा बसेर युद्धको घटनाबारे जान्नका लागि अत्यन्त व्याकुल थियो। उसको आँखामा भविष्यको चिन्ता र आफ्नो छोराप्रतिको मोह प्रष्ट झल्किरहेको थियो। उसले आफ्नो विश्वसनीय सचिव सञ्जयलाई, जो महर्षि वेद अभ्यासको कृपाबाट दिव्य दृष्टि प्राप्त गरेको थियो, जो महलमै बसेर युद्धभूमिको दृश्य देख्न सक्थे। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरू के गरिरहेका छन्? त्यहाँ के भइरहेको छ? सञ्जयले आफ्नो दिव्य दृष्टिबाट कुरुक्षेत्रको त्यो महान युद्ध देख्न सुरु गरे। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुको नजिक गएर यसरी भने, हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथी युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुधारीहरू छन्। महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र सैन्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। तपाईको जानकारीको लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारे पनि भन्छु। मेरा सैनिकहरूमा सदा सर्वदा विजय हुने भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। ती सबै अनेक प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन्। हाम्रो शक्ति नाप्न नसकिनेछ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ।
भने भीष्मद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। कुरु वंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुवा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जे जस्तै अत्यन्त उच्च स्वरमा बजाउनुभयो। त्यसपछि शङ्खहरू, ढोलहरू, सिंहहरू, नगराहरू, तुरहीहरू सबै अचानक बज्न थाले र त्यो सबैको संयुक्त स्वर अत्यन्तै भयंकर सुनियो। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथ विराजमान भएर कृष्ण र अर्जुनले आफ्नो दिव्य शङ्ख बजाए। भगवान श्रीकृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनुभयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए। भीमले पनि पौड्र नामक डरलाग्दो शङ्ख बजाए। हे राजन, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामक शङ्खहरू बजाए। महान धनुधारी काशीराज, महान योद्धा शिखण्डी, विराट, अजय, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। विभिन्न किसिमका शङ्खहरू बज्दा भएको यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जायमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। त्यसपछि हे राजन, हनुमानको चित्र अङ्कित झण्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण वर्षाउन लागेको समयमा धृतराष्ट्रका छोराहरूलाई सैन्य व्यूहमा उभिएको देखेर भगवान श्रीकृष्णलाई यी कुराहरू भने। अर्जुनले भने, हे अच्युत, कृपा गरेर यो मेरो रथ दुई सेनाहरूका बीचमा लगेर अड्याउनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका को कोसँग मैले शस्त्राशस्त्रको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्छ हेर्न सकौँ। धृतराष्ट्रको खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नको लागि जो यिनीहरू यहाँ लडाईँ गर्न आएका छन् तिनीहरूलाई म हेर्न चाहन्छु। सञ्जयले भने, हे भरतवंशी राजन, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान कृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुई पक्षको सैनिकहरूका बीचमा लगेर अड्याउनुभयो। भीष्म, द्रोण र सारा संसारभरिका राजाहरूका अगाडि भगवान कृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुरुहरूलाई हेर। दुवै पक्षका सैनिकहरूका बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुवाहरू, गुरुहरू, मामाहरू, भाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शुभचिन्तकहरूलाई देखे। विभिन्न वर्गका यी साथी सम्धीहरूलाई युद्धभूमिमा देखेपछि कुन्तीपुत्र अर्जुन करुणाले अभिभूत भएर यसरी भन्न थाले। अर्जुनले भने, हे कृष्ण, लडाईँ गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी सम्धीहरूलाई देखेर मेरो शरीर काँपिरहेको छ र मेरो मुख पनि सुकिरहेको छ। मेरो सम्पूर्ण शरीर कम्पन भइरहेको छ। शरीरमा रौँहरू ठडिरहेको छ। मेरो गाण्डीव धनु हातबाट चिप्लदैछ र मेरो छाला पोलिरहेको छ। हे कृष्ण, अब यहाँ धेरै समय उभिने सामर्थ्य ममा छैन। मैले आफैलाई बिर्सँदैछु। मेरो मन घुमिरहेको छ। म त केवल अमङ्गल अशुभ मात्र देखिरहेको छु। हे कृष्ण, युद्धमा आफ्ना नाता सम्बन्धीहरूलाई मारेर न म आफ्नो कुनै कल्याण देख्छु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। हे गोविन्द, जसका लागि हामीलाई राज्य, भोग र सुखहरू चाहिएको हो, तिनीहरू नै आफ्नो प्राण र धनको आश मारेर लडाईँ गर्न युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग र त्यो जीवन समेतले हामीलाई के लाभ भयो? त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। गुरुहरू, हजुरबुवाहरू, बुबाहरू, छोराहरू, नातिहरू, मामाहरू, साला जेठानहरू, ससुराहरू र अन्य सम्धीहरू साराका सारा युद्ध गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको के कुरा? स्वर्ग, मर्त्य र पाताल यी तिनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले नै मलाई मार्छन् भने बरु मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला र? यस्ता आयातितहरूलाई मार्यो भने हामीलाई पाप लाग्नेछ। त्यसैले धृतराष्ट्रका छोराहरू अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रा लागि उचित छैन। हे लक्ष्मीपति कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के लाभ होला र के सुख होला र?
हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्नो परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैन, तर कुलको विनाशमा ठूलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने? वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ। यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्दछन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। वर्णसंकर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारको कुलघातीहरू नर्कमा पर्दछन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण गर्दा पितृकार्यको लोभ हुनाले नर्कमा खस्दछन्। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट वर्णसंकर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन पुग्दछ। हे प्रजापाल कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नर्कमै वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। ओहो, कति आश्चर्यको कुरा हो। हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै सन्तानहरूलाई मार्न तयार भएर ठूलो पाप कर्म गर्न खोजिरहेका छौँ। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिशोध पनि नगर्ने मलाई मार्छन् भने मारुन्, मेरा लागि त्यो श्रेयस्कर हुनेछ। सञ्जयले भने, युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाण सहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे। सञ्जयले भने, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी खिन्नताहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकको प्राप्ति हुन्छ, न राम्रो कीर्ति नै रहन्छ। हे पृथापुत्र अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। अर्जुनले भने, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रहार गरौँ? ठूलो महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा बरु यो संसारमा भिख मागेर बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि तिनीहरू मेरा गुरुहरू हुन्। यदि उनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक वस्तुहरू रगतले मुछिएको रक्तरञ्जित हुनेछ। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ, तिनीहरू नै अहिले हाम्रा अगाडि युद्धभूमिमा उभिरहेका छन्। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरो लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु। कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। मेरा इन्द्रियहरूलाई सुकाउने, यो शोक हटाउने कुनै उपाय म देख्दिनँ। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको धनधान्य पूर्ण राज्य पाए पनि म यो शोक हटाउन सक्दिनँ। सञ्जयले भने, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले कृष्णसँग गोविन्द, म लडाईँ गर्दिन भनेर चुप लागेर बसे। हे भरतवंशी, त्यस समय दुवैतर्फका सैनिकहरूका बीच शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै भन्नुभयो, तिमी कुरा विद्वानका जस्ता गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि शोक गरिरहेका छौ। पण्डितजनहरू न जिउँदाका लागि शोक गर्छन्, न मरेकाका लागि नै शोक गर्छन्। यो भन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। हे कुन्तीपुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्तै अस्थायी विषय हुन्। यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छ। अतः हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नु पर्दछ। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। असत वस्तु भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सत वस्तु आत्माको कुनै परिवर्तन नै हुँदैन। जो सम्पूर्ण शरीरमा व्याप्त छ त्यसलाई तिमीले अविनाशी सम्झनु पर्दछ। त्यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। जसले यो जीवात्मालाई मार्ने ठान्छन् र जसले यसलाई मर्नेवाला ठान्छन्, यी दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ। आत्माका लागि न कहिल्यै जन्म छ न मृत्यु। आत्मा कहिल्यै जन्मिएन, जन्मिँदैनन् र जन्मने छैनन्। ऊ अजन्मा छ, नित्य र शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन। हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ र अव्यय छ भन्ने जान्दछ, त्यसले कसरी कसैलाई मार्ला वा मार्न लगाउन सक्ला? जसरी मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछ, त्यस्तै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्दछ। यो आत्मालाई न कहिल्यै कुनै हतियारले टुक्र्याउन सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न हावाद्वारा नै सुकाउन सकिन्छ। यो व्यष्टि आत्मा कहिल्यै नफुट्ने, नडढ्ने, नभिज्ने र नसुक्ने खालको हुन्छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एकै नाशको छ। यो आत्मालाई अव्यक्त, अपरिवर्तनीय भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि शोक गर्नु हुँदैन। यदि तिमीले आत्मालाई सधैँ जन्मिरहने र सधैँ मरिरहने ठान्छौ भने पनि हे महाबाहु, तिमीले यसका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। जो जन्मिएको छ त्यो अवश्य मर्छ र मरेपछि फेरि जन्मिन्छ। अतः आफ्नो नगरी नहुने कर्तव्यको पालन तिमीले गर्नै पर्दछ र यसमा कुनै शोक गर्नु हुँदैन। जन्मनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अतः यसमा शोक गर्नुपर्ने के आवश्यकता छ? यो आत्मालाई कसैले आश्चर्यका रूपमा हेर्दछन्, कसैले आश्चर्यका रूपमा व्याख्या गर्दछन्, कसैले आश्चर्यकै रूपमा यसका बारेमा सुन्दछन्, तर कोही यसका बारेमा सुनेर पनि केही बुझ्न सक्दैनन्। हे भरतवंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिल्यै मार्न सकिँदैन। त्यसैले कुनै पनि जीवात्माका लागि तिमी शोक गर्नु पर्दैन। एउटा क्षत्रियले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गरेर धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरा तिमीले बुझ्नु पर्दछ र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच मान्नु हुँदैन। हे पार्थ, स्वत प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यस्तो युद्धको अवसर अत्यन्त सुखी वा भाग्यशाली क्षत्रियहरूले मात्र प्राप्त गर्दछ। यदि केही गरेर तिमीले यो युद्धरूपी धार्मिक कर्तव्य पूरा गरेनौ भने तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्नेछ। तिमी योद्धाका रूपमा पाएको यश पनि गुमाउनेछौ। मानिसहरूले सधैँ तिम्रो अपयशको वर्णन गर्नेछ। एउटा सम्मानित व्यक्तिका लागि अपयश भन्ने कुरा मृत्युभन्दा पनि बढ्ता कष्टकर हुन्छ। जुन जुन महारथीहरूले तिम्रो नाम र इज्जतलाई अत्यन्त आदर गरेका छन्, तिनैले तिमीलाई युद्धबाट डराएर भागेको ठानेर तिमीलाई तुच्छ मान्नेछन्। तिम्रा शत्रुहरू तिम्रो पुरुषार्थको उपहास गर्दै अनेकौं दुर्वचनहरू भनेर तिम्रो निन्दा गर्नेछन्। त्योभन्दा कष्टदायी कुरा तिम्रा लागि अरू के होला? हे कुन्ती पुत्र, यदि युद्धमा मारियौ भने तिमीले स्वर्गलोक पाउनेछौ। यदि युद्ध नै तिमीले जित्यौ भने पृथ्वीको राज्य भोग पाउनेछौ। त्यसैले दृढ संकल्पका साथ उठ र युद्ध गर। सुख दुःख, लाभ हानि, विजय पराजय सम्बन्धी विचारै नगरी तिमी युद्धका लागि युद्ध गर। यसो गर्यौ भने तिमीलाई कुनै पाप लाग्ने छैन। यसरी विश्लेषणात्मक अध्ययनद्वारा मैले तिमीलाई यो ज्ञान वर्णन गरे। अब म निष्काम कर्मको व्याख्या गर्छु, सुन। हे पार्थ, यदि तिमीले यही ज्ञानमा रहेर कर्म गर्यौ भने तिमीले आफूलाई कर्मबन्धनबाट मुक्त गर्न सक्छौ। यस प्रयासमा न कुनै हानि छ न विघ्न नै। यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त भयानक किसिमको भयबाट मुक्त गराइदिन्छ। जो व्यक्ति यो मार्गमा लागेका छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनको उद्देश्य एउटै हुन्छ। हे कुरुनन्दन, तर जो दृढ प्रतिज्ञा छैनन् तिनीहरूको बुद्धि भने अनेक शाखाहरूमा विभाजित हुन्छन्। अल्पज्ञानी व्यक्तिहरू वेदका आलंकारिक वचनहरूप्रति अति आसक्त हुन्छन्। त्यहाँ स्वर्ग प्राप्ति गराउने र राम्रो जन्म र यस्तै अन्य कुराहरू प्राप्त गराउने धेरै किसिमका सकाम कर्महरू बताइएका छन्।
इन्द्रिय भोग र सम्पन्न जीवनको चाहना राख्ने व्यक्तिहरू यो भन्दा ठूलो अरू केही छैन भन्ने ठान्दछन्। जसको मन इन्द्रिय भोग र सांसारिक वैभवप्रति अत्याधिक आसक्त छ र जसलाई यस्ता वस्तुहरूले मोहित गर्दछ, त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ हुन सक्दैनन्। वेदमा मुख्य गरी प्रकृतिका तीन गुणहरूका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी तीन गुणभन्दा पर जाऊ, सम्पूर्ण द्वैत भावबाट मुक्त हौ, समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हौ र आत्मामा स्थिर हौ। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरो तिम्रो अधीनमा छैन। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिल्यै नसोच र कर्तव्य गर्नबाट विमुख पनि कहिल्यै नहौ। हे अर्जुन, सफलता वा असफलताका सम्पूर्ण आसक्तिलाई त्याग गरेर समभावमा रहेर आफ्नो कर्तव्य गर। यही समभावलाई नै योग भनिन्छ। हे धनञ्जय, भक्तिमय सेवाद्वारा सम्पूर्ण निन्दित कर्मबाट टाढा बस र त्यही सेवाभावमा रहेर भगवानको शरणमा पर। आफ्ना सकाम कर्महरूको फल भोग्न चाहनेहरू कृपण हुन्, तुच्छ विचारका हुन्। भगवत भक्तिमा लागेको मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त गराउँदछन्। त्यसैले तिमी भक्ति योग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्मको कुशलता नै योग हो। यसरी भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्मका प्रतिफलबाट मुक्त गर्दछन् र यसरी नै जन्म र मृत्युका चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था भगवत धाम प्राप्त गर्दछन्। जब तिम्रो बुद्धिले मोहरूपी घना जङ्गललाई पार गर्नेछ, त्यस समय तिमी पहिल्यै सुनिसकिएका र सुन्नुपर्ने सबै कुराहरूप्रति विरक्त हुनेछौ। जब तिम्रो मन वेदको आलङ्कारिक भाषाबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ, तब मात्र दिव्य चेतना प्राप्त गर्नेछौ। अर्जुनले सोधे, हे कृष्ण, अध्यात्ममा लीन भएका व्यक्तिको पहिचान के हो? ती कसरी बोल्छन्? तिनको भाषा कस्तो हुन्छ? ती कसरी बस्छन् अनि कसरी हिँड्छन्? भगवानले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै किसिमका इच्छाहरूलाई त्यागिदिन्छ र त्यसरी पवित्र हुन पुगेको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्दछन्, अनि मात्र त्यस्तो व्यक्तिलाई पावन तथा दिव्य चेतनामा अवस्थित मानिन्छ। तीन तापहरूका बीचमा रहँदा पनि जसको मन विचलित हुँदैन वा सुखमा हुँदा जसको मन प्रफुल्लित हुँदैन र जो डर, क्रोध र आसक्तिबाट मुक्त छ, त्यसैलाई स्थितिप्रज्ञ सन्त भनिन्छ। यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्ने गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। जसरी कछुवाले आफ्ना अङ्गहरूलाई खुम्च्याएर खोलभित्र समेट्दछ, त्यसै गरी जसले आफ्नो इन्द्रियहरूलाई तिनका विषयबाट खिच्दछ, त्यही व्यक्ति नै दृढतापूर्वक पूर्ण चेतनामा स्थिर रहन्छ। कुनै देहधारी जीव इन्द्रिय भोगबाट मुक्त भए पनि उसमा त्यसको वासना भने रहिरहन्छ, तर यदि त्योभन्दा उत्कृष्ट रसको स्वाद उसले पायो भने विषय भोगको अभिरुचि समाप्त हुन्छ र ऊ कृष्ण चेतनामा स्थिर हुन्छ। हे अर्जुन, इन्द्रियहरू कति बलवान र वेगवान छन् भने तिनीहरूलाई नियन्त्रण गर्ने प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तिनले बलपूर्वक हरण गरिदिन्छ। इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन्छन्। यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ र कामबाट क्रोध उत्पन्न हुन्छ। क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ। मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ। स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि हराउँछ, मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। तर सम्पूर्ण राग र द्वेषबाट मुक्त भएको र स्वतन्त्र नीति नियमहरूद्वारा आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने व्यक्तिले भगवानको पूर्ण कृपा प्राप्त गर्न सक्दछ। यसरी कृष्ण भावनामा सन्तुष्ट रहने व्यक्तिका लागि संसारका तिनै किसिमका भौतिक कष्टहरू धेरै टिक्दैनन्। यस किसिमको तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै नै स्थिर हुन्छ।
जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग जोडिएको छैन, त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्दछ, न त मन नै स्थिर हुन सक्दछ। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्नु सम्भव छैन र शान्ति बिना सुख कसरी पाउन सकिन्छ र? जसरी पानीमाथिको डुङ्गालाई शक्तिशाली हावाले हुत्याएर एकातिर पुर्याइदिन्छ, त्यसै गरी विचारशील इन्द्रियहरूमध्ये कुनै एकमा एकाग्र भएको मनले मानिसको बुद्धिलाई नै हरण गरिदिन्छ। त्यसैले हे महाबाहु, जसका इन्द्रियहरू आफ्ना विषयबाट पूर्णतः हटेर नियन्त्रणमा आएका छन्, त्यसैको बुद्धिलाई निसन्देह स्थिर बुद्धि मान्नु पर्दछ। जुन समय सबै जीवहरूका लागि रात्रि हुन्छ, त्यसमा आत्मा संयमी पुरुष जागृत रहन्छन् र सबै जीवहरू जाग्ने समय आत्मदर्शी मुनिहरूका लागि रात्रि हुन्छ। जसरी सधैँ परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा नदीहरू प्रवेश गर्दछन्, त्यसै गरी स्थिर चित्त भएका व्यक्तिका हृदयमा अनेक इच्छाहरू नित्य प्रवेश गर्दछन् र बिलाउँछन्। त्यस्तै स्थिर व्यक्तिले मात्र शान्ति प्राप्त गर्दछन्, तर विषयको इच्छा भएका व्यक्तिले त्यो शान्ति पाउँदैनन्। जसले इन्द्रिय तृप्तिका सबै चाहनाहरूलाई त्यागिदिएको छ, जो इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि त्यागिदिएको छ र अहंकार शून्य बनेको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्न सक्छ। यो आध्यात्मिक तथा ईश्वरीय जीवनको मार्ग हो, जसलाई प्राप्त गरेपछि मानिस मोहित हुँदैन। हे पृथापुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस भगवानको धाममा प्रवेश गर्दछन्। अध्याय 3, कर्मयोग। अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धि योग नै ठुलो हो भने किन मलाई यो भयङ्कर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? हजुरका अनेक अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो। त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, मैले पहिल्यै भनिसके, आत्मा साक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानीहरू हुन् जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्दछन् भने अर्को प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्। मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्त पाउन सक्छ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। हरेक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्नै पर्दछ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरिरहनै सक्दैन। जसले कर्मेन्द्रियहरूलाई अधीनमा राखेको छ तर मनले इन्द्रियका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ भने त्यसलाई कपटी वा पाखण्डी भन्नुपर्दछ र त्यसले स्वयं आफैलाई नै धोका दिइरहेको हुन्छ। अर्कोतिर मनद्वारा कर्म इन्द्रियहरूलाई नियन्त्रणमा राख्ने प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्दछ भने त्यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। तिमीले आफूलाई तोकिएको कर्म गर, कर्म नगर्नुभन्दा गर्नु उत्तम हो। काम नगरिकन तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्दछ, अन्यथा यस संसारमा हरेक कर्म बन्धनका कारण बन्न पुग्दछ। त्यसैले हे कुन्ती पुत्र, विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर। त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले विष्णुका लागि यज्ञको सृष्टि गर्नुभयो र साथमा मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट खुसी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्त्यमा मुक्ति पाउनेछौ। यज्ञद्वारा सन्तुष्ट भएका देवताहरूले तिमीहरूलाई पनि सन्तुष्ट गराउनेछन् र यसरी मानिस र देवताबीचको पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुनेछ। जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताद्वारा प्रदत्त भोग्य सामग्रीहरू उनीहरूलाई अर्पण नगरी भोग्दछ त्यो चोर नै हो।
भगवानका भक्तहरू आफ्नो भोजन सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्रै ग्रहण गर्दछन्। त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्नो स्वादका लागि मात्र भोजन तयार गर्दछ त्यसले निश्चय नै पाप मात्रै खान्छ। सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट पैदा हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ र वेदहरू साक्षात् भगवानबाट उत्पन्न भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्महरूमा नै अवस्थित हुनुहुन्छ। प्रिय अर्जुन, जसले मानव जीवनमा वेदद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसार गर्दैन त्यसले आफूलाई पक्कै पनि पापपूर्ण जीवनतिर लैजान्छ। केवल इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिको जीवन नै व्यर्थ छ। तर जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मा साक्षात्कारपूर्ण छ र जो आफूमै सन्तुष्ट छ, त्यस्तो पूर्णतया तृप्त भएका व्यक्तिका लागि कुनै पनि कर्तव्य बाँकी रहन्न। आत्माराम पुरुषलाई न त कुनै निर्धारित कर्तव्य गर्नै पर्ने बाध्यता हुन्छ, न त यस किसिमको कार्य सम्पन्न नगर्नुका पछाडि कुनै कारण नै हुन्छ। उसलाई न त कुनै अरू जीवात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन। अतः कर्मफलमा आसक्ति नराखिकन नै मानिसले निरन्तर आफ्नो कर्म गर्दै जानु पर्दछ। आसक्ति नराखिकन कर्म गर्नाले मानिस परम पुरुषलाई प्राप्त गर्दछ। जनक आदि राजाहरूले केवल निर्धारित कर्म गर्नाले मात्रै पनि सिद्ध प्राप्त गरे। त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नै पर्दछ। ठूला मानिसले जे जस्तो काम गर्दछ, सामान्य मानिसले त्यसैको अनुसरण गर्दछ। ठूला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्दछ, सारा संसारले तिनै कुराको अनुसरण गर्दछ। हे पृथापुत्र अर्जुन, तिनै लोकमा मैले गर्नै पर्ने कुनै कर्तव्य छैन। न त मलाई कुनै वस्तुको चाहना छ, न त कुनै कुराको आवश्यकता नै। तैपनि म आफ्नो कर्तव्य कर्ममा लागिरहेको छु। यदि मैले आफ्ना निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न गरिन भने हे अर्जुन, सारा मानिसहरू मेरै अनुसरण गरेर अल्छी हुन पुग्नेछन्। यदि मैले निर्दिष्ट कर्तव्य गरिन भने सारा मानिसहरू नष्ट हुनेछन् अनि म वर्णसङ्कर जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाशक बन्न पुग्नेछु। जसरी एउटा अज्ञानी व्यक्तिले फलमा आसक्ति राखेर कर्म गर्दछ, विद्वानले पनि त्यसरी नै कर्म गर्दछ, तर उसको कर्म मानिसलाई सही मार्गमा हिँडाउने उद्देश्य अनासक्त रहेर गरिएको हुन्छ। ज्ञानी पुरुषले सकाम कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिलाई विचलित पारिदिनुहुन्न र तिनलाई कर्मबाट रोकिदिनुहुन्न। बरु भक्तिभावले काम गर्दै तिनीहरूलाई सबै प्रकारको क्रियाकलापमा संलग्न गराउनु पर्दछ। अहंकारका प्रभावले अभिभूत भएको जीवात्माले त्रिगुणामय प्रकृतिद्वारा सम्पन्न गरिएका कर्मलाई पनि आफैले गरेको ठानेर आफूलाई नै कर्ता मान्दछन्। हे महाबाहु, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परम सत्यलाई बुझेको व्यक्तिले कहिले पनि आफूलाई इन्द्रिय र इन्द्रिय तृप्तिका कार्यमा लगाउँदैन। प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू आफूलाई भौतिक क्रियाकलापमै संलग्न गराएर त्यसैमा आसक्त हुन्छन्। अज्ञानवश गरिएका तिनका ती क्रियाकलापहरू अधम कोटिका हुन्छन्, तापनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित गराउनु हुँदैन। अतः हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरू ममा समर्पण गरेर मेरै पूर्ण ज्ञानले युक्त भएर लाभको इच्छारहित भएर र म र मेरो भन्ने भावना नराखिकन आलस्यरहित भएर युद्ध गर। मेरा उपदेश अनुसार आफ्ना कर्तव्यहरूको पालन गर्दै श्रद्धायुक्त तथा ईर्ष्यारहित भएर मैले दिएको शिक्षाको अनुसरण गर्ने व्यक्ति सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ। तर जसले ईर्ष्यावश यी उपदेशको उपेक्षा गर्दछन् र यिनको पालन गर्दैनन्, ती व्यक्तिहरू सबै प्रकारका ज्ञानले रहित भएका महामूर्ख मानिन्छन्। पूर्णता पाउनका लागि तिनीहरूले गरेको प्रयासहरू पनि नष्ट हुन्छन्। ज्ञानी मानिसले पनि आफ्नै स्वभाव अनुसार कार्य गर्दछन्। हरेक व्यक्तिले तीन गुणहरूबाट प्राप्त हुन आएको आफ्नै स्वभावको अनुसरण गरेको हुन्छ भने त्यसलाई दमन गर्नाले के हुन सक्ला? प्रत्येक इन्द्रिय र त्यस इन्द्रियका विषयसँग सम्बन्धित राग र द्वेषलाई व्यवस्थित गराउने केही नियमहरू हुने गर्छन्। मानिस यस्ता राग र द्वेषबाट वशीभूत हुनु हुँदैन, किनभने यी राग र द्वेषहरू आत्मा साक्षात्कारका मार्गमा अवरोधक बनेर बस्दछन्। अरूलाई तोकिएको कर्म राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि आफूलाई तोकिएको कर्तव्य गर्नु नै राम्रो छ। परधर्ममा लाग्नुभन्दा आफ्नै धर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ, किनभने परधर्ममा लाग्नु डरलाग्दो हुन्छ। अर्जुनले भने, हे कृष्ण, मानिसले नचाहँदा नचाहँदै पनि बलपूर्वक पाप कर्ममा कसैले लगाए जस्तै केबाट प्रेरित भएर पाप गर्छ? भगवानले भन्नुभयो, मानिसलाई पाप कर्ममा लगाउने तत्त्व विषय वासना हो। यसको उत्पत्ति रजोगुणको सम्पर्कबाट हुन्छ र पछि यो क्रोधमा परिवर्तित हुन्छ। यसैलाई नै तिमीले संसारको सर्वभक्षी पापी मान। जसरी आगो धुवाँले ढाकिएको हुन्छ, ऐना धुलोले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय वा सालनालले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मा पनि विभिन्न तहका काम भावले ढाकिएको हुन्छ। यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो जस्तै बलिरहने र कहिल्यै तृप्त नहुने कामरूपी नित्य शत्रुले ढाकिराखेको छ। इन्द्रियहरू, मन र बुद्धि नै यस काम वृत्तिका निवास स्थल हुन्। यिनैका माध्यमद्वारा यो काम वृत्तिले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र उसैलाई मोहित पार्दछ। त्यसकारण हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई वशमा राखेर पापको महान प्रतीक कामलाई दमन गर र ज्ञान र आत्मज्ञानको यो विनाशकर्तालाई मार। जड पदार्थभन्दा कर्म इन्द्रियहरू श्रेष्ठ छन्। ती इन्द्रियहरूभन्दा मन श्रेष्ठ छ। बुद्धि मनभन्दा अझ उच्च छ र त्यो आत्मा बुद्धिभन्दा पनि श्रेष्ठ छ। यस प्रकार हे महाबाहु अर्जुन, आफूलाई भौतिक इन्द्रिय, मन र बुद्धिभन्दा दिव्य सम्झेर सुविचारित अध्यात्म बुद्धि कृष्ण भावनाद्वारा मनलाई दृढ बनाउनु पर्दछ र त्यही आध्यात्मिक शक्तिद्वारा यो कामरूपी दुर्जेय शत्रुलाई जित्नु पर्दछ। अध्याय 4, दिव्य ज्ञान। भगवानले भन्नुभयो, मैले यो अविनाशी योग सर्वप्रथम सूर्यलाई भनेको थिएँ। सूर्यले मानव जातिका आदि पिता मनुलाई भने र मनुले यही ज्ञान फेरि राजा इक्ष्वाकुलाई दिए। यसरी यो परम विज्ञान शिष्य परम्पराद्वारा प्राप्त भएको हो र राजर्षिहरूले यसलाई त्यसै विधिले बुझे। तर समयका अन्तरालमा यो परम्परा छिन्न भिन्न भयो। त्यसैले यो विज्ञान जस्तो छ त्यही रूपमा नदेखिए जस्तो लाग्छ। आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा भन्दैछु, किनभने तिमी मेरा भक्त पनि हौ र मित्र पनि हौ, अनि फेरि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्दछौ। अर्जुनले भने, सूर्यदेवको जन्म पहिल्यै भएको थियो, हजुरको जन्म बल्ल अहिले भएको छ भने यो विज्ञान हजुरले उनलाई पहिल्यै भन्नुभएको थियो भन्ने कुरा मैले कसरी बुझौँ? भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके। मलाई ती सबैको सम्झना छ, तर तिमीले त्यो सम्झन सक्दैनौ। म अजन्मा हुँ, मेरो दिव्य शरीर अविनाशी छ र म सबै प्राणीहरूको स्वामी हुँ। तैपनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा प्रकट हुन्छु। हे भरतवंशी अर्जुन, जहाँ जहाँ र जहिले जहिले धर्मको पतन र अधर्मको उन्नति हुन लाग्दछ, त्यस समय त्यस ठाउँमा मैले अवतार लिन्छु। भक्तहरूको उद्धारका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापनाका लागि म हरेक युगमा प्रकट हुन्छु। हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्दछ, त्यसले यो शरीर छोडेर भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले त मेरो सनातन धाम नै प्राप्त गर्दछ। आसक्ति भएर क्रोधबाट मुक्त भएर पूर्णतया ममा लीन भएर र मेरो शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे।
जो जुन भावले मेरो शरणमा पर्दछ त्यसलाई त्यही अनुरूपको फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरै पथको अनुगमन गर्दछ। यस संसारमा सकाम कर्मको फल वा सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्दछन्। अवश्य नै यो संसारमा मानिसलाई उसका सकाम कर्मको फल तुरुन्तै प्राप्त हुन्छ। प्रकृतिका तीन गुण र ती गुणसँग सम्बन्धित कर्म अनुसार मैले मानव समाजमा चार वर्गहरूको सृष्टि गरे। म यी सबैको कर्ता हुँ, तर पनि तिमीले मलाई अविनाशी अकर्ता नै ठान। मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्मफलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्दछ त्यो व्यक्ति सकाम कर्मफलको बन्धनमा बाँधिँदैन। प्राचीन कालमा समस्त मुक्तात्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेरै कर्म गरेका थिए। तिमीले पनि तिनीहरूकै चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालन गर। कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्दछ। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा भन्दछु। यो कुरा जान्यौ भने तिमी समस्त अशुभ वा दुर्भाग्यबाट मुक्त हुनेछौ। कर्मको जटिलतालाई बुझ्नु अति कठिन छ। त्यसैले मानिसले कर्म के हो, वर्जित कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नु पर्दछ। जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्छ त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमान हो र त्यस्तो व्यक्ति सबै किसिमको कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। जसको हरेक प्रयास कर्म इन्द्रिय तृप्तिको इच्छाले रहित हुन्छ त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञानी रूपी अग्निद्वारा कर्मफल भस्म गराउने पण्डित भन्दछन्। कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्ट र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्न रहे पनि सकाम कर्म गरिरहेको हुँदैन। यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रण मन र बुद्धिले काम गर्दछ। उसले आफ्ना सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र कर्म गर्दछ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन। जो व्यक्ति स्वत प्राप्त हुने लाभबाट सन्तुष्ट रहन्छ, द्वैत भावबाट मुक्त रहन्छ, ईर्ष्या गर्दैन र सफलता र असफलता दुवै अवस्थामा स्थिर चित्त रहन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाँधिँदैन। जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ, उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छ। कृष्ण भावनामृतमा पूर्णतया निमग्न भएको व्यक्तिले आफ्नै आध्यात्मिक कर्मले गर्दा भगवत धाम प्राप्त गर्दछ, किनभने उसका कर्ममा हवन पनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुन पुग्दछ। कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञद्वारा राम्रोसँग देवताहरूको पूजा गर्दछन् भने कुनै योगीहरू परम ब्रह्मरूपी अग्निमा आहुति चढाउँछन्। केही शुद्ध ब्रह्मचारीहरू श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् भने अर्का थरी गृहस्थहरू इन्द्रियका विषयहरूलाई इन्द्रिय रूपी अग्निमै आहुति दिन्छन्। मन र इन्द्रियलाई वशमा राखेर आत्मा साक्षात्कार गर्न चाहनेहरूले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मन रूपी अग्निमा आहुति दिन्छन्। दृढ व्रत धारण गरेका योगीहरू कुनै सम्पत्तिको त्यागद्वारा, कुनै कठिन तपस्याद्वारा, कुनै अष्टाङ्ग योगको अभ्यासद्वारा र कुनै दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा प्रबुद्ध बन्दछन्। कुनै योगीहरू समाधिमा रहनका लागि प्राणमयद्वारा श्वासलाई रोकिराख्दछन्। यिनीहरू अपान वायुमा प्राणवायुलाई र प्राणमा अपान वायुलाई रोक्ने अभ्यास गर्दछ र अन्त्यमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्दछ भने कुनै योगीले आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमै होमिदिन्छन्। यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन् र यज्ञको फलरूपी अमृत चाखेर परमधामतिर अगाडि बढ्दछन्। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यस जीवनमा त सुखपूर्वक रहन सक्दैन भने अर्को जन्ममा झन कसरी सुख होला?
यी विभिन्न प्रकारका यज्ञहरू वेद सम्मत छ र सबै यज्ञहरू नाना प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। यस प्रसङ्गलाई यसरी बुझ्यौ भने तिमी मुक्त हुनेछौ। हे परन्तप, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञ भन्दा श्रेष्ठ हो। हे पार्थ, अन्तमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। गुरुका नजिक गएर सत्यलाई बुझ्ने चेष्टा गर। विनम्रतापूर्वक गुरुका समक्ष आफ्ना जिज्ञासाहरू राख। गुरुको सेवा गर अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नेछ। साक्षात्कार गरेका व्यक्तिबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिल्यै यस्तो मोहमा पर्ने छैनौ, किनभने यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माका अंश हुन् तथा यिनीहरू सबै मेरै हुन् भन्ने अनुभव गर्न सक्दछौ। यदि तिमी सम्पूर्ण पापीहरूभन्दा पनि महापापी मानिएका छौ भने पनि दिव्य ज्ञानरूपी डुङ्गामा चढ्यौ भने यो दुःखको सागरलाई सजिलै पार गर्न सक्नेछौ। यस संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही छैन। यस्तो ज्ञान सम्पूर्ण योगको पाकेको फल हो। जो व्यक्ति भक्ति सेवामा समक्ष र पूर्ण हुन्छ, त्यसैले यथासमय आफैभित्र यो ज्ञानको आस्वादन गर्दछ। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ, त्यही नै यो ज्ञान प्राप्त गर्ने आधिकारिक व्यक्ति हो र यस्तो ज्ञान पाउन साथ उसले तुरुन्तै आध्यात्मिक शान्ति प्राप्त गर्दछ। शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। यस्तो व्यक्ति तल झर्दछ। संशयी व्यक्तिले न त यस लोकमा सुख पाउँदछ न त परलोकमा नै। जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्दछ र दिव्य ज्ञानद्वारा जसका सन्देशहरू नष्ट भएका छन्, त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मफलका बन्धनले बाँधिँदैन। अतः हे अर्जुन, अज्ञानका कारणले तिम्रा हृदयमा जुन शङ्का उठेको छ त्यसलाई ज्ञानरूपी तरबारले काट र योगयुक्त भएर युद्धका लागि उठ। अध्याय 5, कर्मयोग, कृष्ण भावनामय कर्म। अर्जुनले भने, हे कृष्ण, मलाई हजुरले पहिले कर्म त्याग गर्नु भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरा लागि जुन चाहिँ बढी लाभदायक छ, कृपया त्यही मार्गको उपदेश दिनुहोस्। श्री भगवानले उत्तर दिनुभयो, मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म, कर्मयोग दुवै उत्तम छन्, तर यी मध्ये कर्मको परित्याग भन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। कर्मफललाई घृणा पनि नगर्ने र फलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्दछ। हे महाबाहु अर्जुन, यस्तो मानिसले समस्त द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलैसँग पार गर्दछ र यसबाट ऊ पूर्णतया मुक्त पनि हुन्छ। अज्ञानीहरू मात्र कर्मयोगलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययन भन्दा भिन्नै ठान्दछन्, तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइअनुसार त यी दुई मध्ये कुनै एक बाटोलाई राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछ। सांख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अतः जसले यी सांख्य र भक्ति योग दुवै मार्गलाई एउटै देख्दछ त्यही व्यक्ति यथार्थमा द्रष्टा हो। भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेको विचारवान व्यक्तिले भने परम परमेश्वरलाई चाँडै नै प्राप्त गर्दछन्। भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेको विचारवान व्यक्तिले भने परमेश्वरलाई चाँडै नै प्राप्त गर्न सक्दछ।
जो भक्तिभावले कर्म गर्दछ, जसको आत्मा शुद्ध भएको छ र जसले आफ्नो मन तथा इन्द्रियहरू वशमा राखेको छ, त्यो सबैको प्रिय पात्र हुन्छ र प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छ। यस्तो व्यक्ति सधैँ कर्म गरिरहे पनि कर्ममा बाँधिँदैन। दिव्य चेतनाले युक्त भएको मानिस त हेर्दा, सुन्दा, छुँदा, सुँघ्दा, खाँदा, हिँड्दा, सुत्दा तथा सास फेर्दा पनि मैले केही गरिरहेकै छैन भन्ने विचार गरिरहेको हुन्छ। त्यसैगरी उसले कुराकानी गर्दा, विसर्जन गर्दा, ग्रहण गर्दा, आँखा हेर्दा या आँखा चिम्लदासम्म पनि भौतिक इन्द्रियहरू आफ्ना आफ्ना विषयमा लागिरहेका छन्, तर म यी सबैबाट अलग छु भन्ने विचार गर्दछ। जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्ति रहित हुँदै कर्म गर्दछ, पापले उसलाई त्यसरी नै छुन सक्दैन जसरी कमलको पातलाई पानीले भिजाउन सक्दैन। योगी जनहरू आसक्ति रहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा केवल आत्मशुद्धिका लागि कर्म गर्दछन्। निष्ठावान भक्तले आफ्ना सबै कर्मफलहरू मलाई अर्पण गरेर विशुद्ध शान्ति प्राप्त गर्दछन् भने कृष्ण भावना रहित व्यक्ति आफ्ना कर्मको फलमा आसक्त रहने हुनाले बन्धनमा पर्दछन्। देहधारी जीवात्मा आफ्नो प्रकृतिलाई वशमा राखेर मनले समस्त कर्महरूको परित्याग गर्दै आफूले पनि केही नगरी र अरूलाई पनि केही नगराई नौ ढोका भएको भौतिक शरीर रूपी नगरीमा सुखपूर्वक निवास गर्दछ। शरीर रूपी नगरका स्वामी देहधारी जीवात्माले न त कर्मको सिर्जना गर्दछ, न कसैलाई कर्म गर्नका लागि प्रेरित गर्दछ, न त कर्मफलको रचना नै गर्दछ। यी सबै कुरा प्रकृतिका गुणहरूद्वारा सम्पन्न हुन्छन्। परमेश्वरले न त कसैको पाप स्वीकार गर्नुहुन्छ, न त पुण्य नै। तर सबै देहधारी जीवहरू अज्ञानले गर्दा मोहग्रस्त हुन्छन् र त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान ढाकिदिन्छ। जब कुनै व्यक्ति अविद्यालाई विनाश गर्ने ज्ञानबाट प्रबुद्ध हुन्छ, त्यस अवस्थामा उसको त्यो ज्ञानद्वारा दिनमा सूर्यका किरणले सारा वस्तुहरू प्रकाशित भए झैँ हरेक वस्तु उद्घाटित हुन्छ। जब मानिसको बुद्धि, मन, श्रद्धा तथा आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ, अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ समस्त कल्मषबाट शुद्ध हुन्छ। त्यसपछि नै ऊ मुक्तिका सिधा बाटोमा अग्रसर हुन थाल्दछ। विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनीत ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चाण्डाललाई पनि समान दृष्टिले हेर्दछ। आफ्नो मनलाई समानता र एकत्वमा स्थापित गरेका व्यक्तिहरूले आफ्नो जन्म र मृत्युको अवस्थालाई पहिल्यै जितिसकेका हुन्छन्। तिनीहरू ब्रह्म जस्तै निर्दोष हुन्छन् र यसरी सधैँ ब्रह्ममै स्थित हुन्छन्। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन र अप्रिय वस्तु पाउँदा विचलित हुँदैन, जसको बुद्धि स्थिर छ, जो मोहरहित छ, जसले भागवत विद्या जानेको छ, त्यो व्यक्तिलाई पहिलेदेखि नै ब्रह्ममा स्थित रहेको मान्नु पर्दछ। यस्तो मुक्त पुरुष भौतिक इन्द्रिय सुखतिर आकर्षित नभई सदैव समाधिमा रहेर आफैभित्र आनन्दको अनुभव गर्दछ। यसरी आत्मा साक्षात्कार गरेको व्यक्ति परब्रह्ममा एकाग्र चित्त रहने हुँदा असीम सुखको भोग गर्दछ। भौतिक इन्द्रियहरूको संस्पर्शबाट उत्पन्न हुने दुःखको स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैन। हे कुन्ती पुत्र, यस्ता भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमानहरू रुचि राख्दैनन्। यो शरीर त्याग गर्नुभन्दा पहिले इन्द्रियको वेग रोक्न र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी रहन सक्दछ। जो अन्तःकरणमा सुखको अनुभव गर्दछ, जो कर्मठ छ र अन्तःकरणमै रमण गर्दछ अनि जसको लक्ष्य अन्तर्मुखी रहेको छ, त्यो यथार्थमा पूर्ण योगी हो। त्यो ब्रह्ममुक्त हो र त्यसैले अन्त्यमा ब्रह्मलाई नै प्राप्त गर्दछ। समग्र इन्द्रियका विषयहरूलाई पछ्याएर दृष्टिलाई आँखीभौँको माझमा केन्द्रित गरेर प्राण तथा अपान वायुलाई नाकभित्रै रोकेर अनि मन, इन्द्रिय तथा बुद्धिलाई वशमा राख्दै मोक्षलाई लक्ष्य बनाएको योगी इच्छा, भय तथा क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ त्यो निश्चय नै जीवनयुक्त हो। मलाई नै समस्त यज्ञ तपस्याका परम भोक्ता जानेर, मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मानेर र मलाई नै सम्पूर्ण प्राणीका उपकारी तथा हितैषी ठान्ने मेरै भावनाले पूर्ण भएको व्यक्तिले भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्दछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। तपाईहरूको बहुमूल्य समय दिएर यस भिडियोलाई हेर्नुभयो, सुन्नुभयो, त्यसको लागि धन्यवाद। कृपया भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।